बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका सन्दीप लामिछानेले आफू कानुनले नभई अनुमान र एकतर्फी भनाइले दोषी भएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत सन्दीपले जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि रहेको उल्लेख गरेका छन्। उनको मुद्दाको पुनरावेदन उच्च अदालतमा विचाराधीन छ। उनले भने, कानुन व्यवसायीले भन्नुहुन्छ तिमीलाई नगरेको आरोपको दोषी बनाइएको छ, न तथ्यले, न प्रमाणले, न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। उनले अगाडि लेख्दै भनेका छन्, मैले कति सहनु, म न्याय सामाजिक अभियन्ताहरूलाई उनले खुल्ला चुनौती दिँदै भनेका छन्, म र गौशाला 26 बीच कुनै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्।
न्याय माग्दा माग्दा शिथिल भइसके।
यदि म दोषी देखिन्छु भने मलाई 8 वर्षले पुग्दैन, फाँसीको सजाय भोग्न तयार छु। उनले भने, मलाई तपाईहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन दुनियाँले बुझेको छ। म कानुनले होइन अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरा लागि मात्र होइन, भोलि तपाईहरूका लागि अनि सारा संसारका लागि गम्भीर दुर्घटना हुने बताएको छ। ती तथाकथित आफूहरूलाई महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी छन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि बोलेको, लेखेको, लडेको कहिल्यै देखेको छैन। जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। म यो घटनाको निर्दोष पात्र भएको भन्दै यो घटना कसले कसरी घटाउन लगाएको हो भन्ने कुरा राम्रोसँग थाहा भएको पनि बताएका छन्। सन्दीप विरुद्ध भदौ 21 गते पीडितको तर्फबाट किशोरीका दाजुले महानगरीय प्रहरी वृत्त गौशालामा जाहेरी दिएका थिए। सन्दीप उति बेला क्यारेबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा थिए। क्रिकेटर लामिछानेलाई जिल्ला अदालतले 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। फैसलापछि दुवै पक्ष उच्च अदालत पाटन पुगेका छन्।